एसईईका विभिन्न मापदण्ड तयार छन्। एउटा परीक्षा केन्द्रमा कति विद्यार्थी रहने, केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक कति रहने तोकिएको हुन्छ। तर काठमाडौं उपत्यकाकै एउटा विद्यालयले शिक्षा परिषदले तोकेको मापदण्ड मिचेको पाइएको छ। चावहिल सरस्वती नगरमा रहेको रिल्यासन्स इन्टरनेसनल विद्यालयमा रहेको केन्द्रमा ७५९ परीक्षार्थी छन्। यो विद्यालयमा दुई केन्द्र बनाएर ३८४ र ३७५ विद्यार्थीले परीक्षा दिएका छन्। तर प्रावधानलाई हेर्ने हो भने काठमाडौं उपत्यकाका एउटा परीक्षा केन्द्रमा बढीमा ३०० विद्यार्थी मात्र राख्न पाउनुपर्ने हुन्छ। एउटै विद्यालयका विद्यार्थीलाई अलग अलग राख्न व्यवहारिक कठिनाई हुने भएकाले एकै ठाउँमा राखिएको तर्क सरोकारवालाहरूको छ।
एउटै विद्यालयको विद्यार्थी हुन्छ, अर्को सेन्टरमा पठाउने बित्तिकै तिनीहरूको सिम्बल नम्बर फरक हुन्छ। त्यसपछि अब त परीक्षा प्रशासनमा चाहिँ नि जटिलताहरू आउँछन् के। त्यसले गर्दाखेरि अब किनभने परीक्षा भनेको त टेक्निकल कुरा हो नि, यति कुरा बिग्रियो भने फेरि त्यसले त भोलि चाहिँ अब नराम्रो स्थिति सिर्जना हुन्छ। एउटा केन्द्रमा अलिकता परीक्षार्थीहरू बढी राखेर म्यानेज हुन्छ भने र हाम्रोमा 2500सम्म विद्यार्थी अट्ने केन्द्रहरू छन्। त्यसैले अब त्यो त्यसरी म्यानेज हुन्छ भने र हामीले पछिको परीक्षणलाई व्यवस्थित गर्न सक्छौँ भने अब त्यो चाहिँ नि अब एउटा केन्द्रमा बढी विद्यार्थी हुनु चाहिँ नि मेरो विचारमा त्यो चाहिँ त्यति समस्याको विषय होइन।
केन्द्रमा कस्ता विद्यार्थीहरू राख्ने भन्ने कुरा हाम्रो कुरा रहेन, हैन, यो जिल्ला परीक्षा समितिको कुरा हो, उहाँहरूले राख्ने कुरा हो। अब कहिलेकाहीँ त्यसरी मिक्स पनि हुन्छ। हाम्रो गत वर्ष चाहिँ मिक्स परेको थियो। रेगुलर विद्यार्थी जसले संस्थागत विद्यालयमा पढे त्यो संस्थागत विद्यालयको र वैकल्पिकको एकै ठाउँमा परेको थियो। तर त्यो अलिकति कठिन चाहिँ हुन्छ, गाह्रो हुन्छ त्यो चाहिँ नि।
शिक्षा परिषदले एउटा केन्द्रमा कतिसम्म विद्यार्थी राख्न पाउने भन्ने मापदण्ड तय गरेको छ। परिषदले हिमाली भेगमा एउटा परीक्षा केन्द्रमा बढीमा 150, पहाडी भेगमा बढीमा 250 र तराई तथा काठमाडौं उपत्यकामा बढीमा 300 परीक्षार्थी राख्न मापदण्ड बनाएको हो।
अब हामीले चाहिँ भर्सक अब 200, 250, 300 भन्दा बढीको केन्द्र नबनाउनुहोस् भन्ने हाम्रो निर्देशन हो। किन भन्दा 500, 600, 700 को एउटै केन्द्र बनाउँदा त्यो दिनको प्रश्नपत्र, त्यो उत्तर पुस्तिका नि एक भारी चाहिँ बोकेर हिँड्न पनि नसकिने, त्यसलाई चाहिँ म्यानेज ह्यान्डलिङ गर्न पनि नसकिने। अनि एउटै केन्द्रको एउटै उत्तर पुस्तिका फोरेर फेरि कतिजनालाई परीक्षण गर्नलाई चाहिँ वो लगाउनु, यो हरेक समस्याहरू आउँदो रहेछ। तर त्यसलाई एउटा म्यानेजेबल साइजमा राख्नुपर्छ।
आइतबारबाट सुरु भएको एसईईमा 4,75,003 जना परीक्षार्थी सहभागी भएका छन्।
2075 सालको एसईई परीक्षा आजबाट सञ्चालन भएको छ। देशभरबाट 4,75,003 जना विद्यार्थी सहभागी हुँदैछन्, जसमा यो सङ्ख्या पोहोर सालको एसईई परीक्षाभन्दा 10,000ले कम हो। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट गोविन्द कुँवर, काठमाडौँ।